नमस्ते मित्रहरू, म हुँ महेश पन्त। तपाईहरु सबैलाई मेरो यस अकाउन्ट गुरु युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई एउटा निकै महत्त्वपूर्ण अकाउन्टिङ स्टेप ट्रायल ब्यालेन्स यसको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियो अन्तसम्म हेरिदिनु होला। तपाईले देख्न सक्नुहुन्छ यो भिडियो फ्रेममा एउटा क्वेसन छ जहाँ लेखिएको छ prepare a trial balance of XYZ Limited as on 31st December 2017 र हामीलाई केही आइटमहरू दिएको छ। नर्मल्ली हुन त ट्रायल ब्यालेन्स भनेको लेजर एकाउन्ट बनाइसकेपछि हामीले तयार पार्नुपर्ने हुन्छ र यो स्कुल लेभलमा अकाउन्टिङ पढ्दै गरेका चाहिँ विद्यार्थी मित्रहरूलाई चाहिँ यो जर्नल बना, लेजर बना र त्योबाट ट्रायल ब्यालेन्स बना भनेर चाहिँ सोध्दैन। तपाईहरूलाई चाहिँ लेजर एकाउन्टको चाहिँ ब्यालेन्सेसहरू दिएको हुन्छ र त्यो ब्यालेन्सेसहरूलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, ट्रायल ब्यालेन्समा भरेर देखाउनु पर्ने हुन्छ। र यो ट्रायल ब्यालेन्समा कसरी भरेर देखाउने भन्ने कुरो म यहाँ सिकाउनु गइरहेको छु। अब यो भर्नुभन्दा अगाडि चाहिँ हामी यो ट्रायल ब्यालेन्सको फर्म्याट हेरौँ। यो ट्रायल ब्यालेन्सको फर्म्याट बनाउनुभन्दा अगाडि हामीले लेख्नुपर्ने हुन्छ माथि ट्रायल ब्यालेन्स अफ, अब यो चाहिँ कम्पनीको नाम, यहाँ कम्पनीको नाम XYZ limited दिएको छ, मैले त्यही लेखेको छु XYZ limited. र यो हामी वर्षको अन्तिममा बनाउनु पर्ने हुन्छ र डेट पनि हामीलाई क्वेसनमा दिएको हुन्छ एज अन 31 December 2017 मैले यही क्वेसनको सारेको छु। र यसको फर्म्याट हुन्छ यस्तो हुन्छ, पाँचवटा कोलम हुन्छ, 5 कोलम्स हुन्छ, जहाँ हामी एसएन लेख्छौँ, सिरियल नम्बर, पर्टिकुलर्स अथवा पर्टिकुलर्स ठाउँमा हेड्स अफ एकाउन्ट भन्ने नि हुन्छ। अब यहाँ हामी एलएफ लेख्छौँ। यो के हुन्छ, ट्रायल ब्यालेन्स भनेको लेजर अकाउन्टबाट चाहिँ हामीले चाहिँ त्यो लेजर एकाउन्टका धेरै लेजर एकाउन्टका ब्यालेन्सेसहरूलाई हामीले यहाँ चाहिँ ट्रायल ब्यालेन्समा चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। त्यही भएर हामी यहाँ चाहिँ लेजर अकाउन्टहरूको चाहिँ पेज नम्बर लेख्ने हो, लेजर बुकको चाहिँ पेज नम्बर लेख्ने हो। अब हामीले यो अहिले क्लासमा चाहिँ के गर्नुपर्ने हुँदैन, क्लासमा हामीले एक्जाम हलमा यो चाहिँ हामीले यहाँ केही पनि भर्नुपर्ने हुँदैन। अब हामीले यो डेबिटमा अब त्यो आइटम डेबिटमा डेबिटको अमाउन्ट लेख्ने हो, अब यहाँ चाहिँ क्रेडिटको अमाउन्ट लेख्ने हो। अब म चाहिँ यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईहरुलाई फेरि एउटा कुरो के बताउन चाहन्छु भन्दाखेरि, अब यो ट्रायल ब्यालेन्समा हामीले दिएको आइटम भर्नुभन्दा अगाडि हामीलाई एउटा कुरो थाहा हुनुपर्ने हुन्छ, यो तलको रुल्स थाहा हुनुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ जहिले पनि ट्रायल ब्यालेन्सको डेबिट कोलममा एसेट आइटम, सम्पत्तिहरू, जति पनि सम्पत्तिहरू हुन्छ जस्तै cash, building, land, machinery, plant, goodwill, patent right, debtor, closing stock, यी सबै एसेटहरू हामी कहाँ रेकर्ड गर्छौँ, ट्रायल ब्यालेन्सको डेबिट कोलममा रेकर्ड गर्छौँ। त्यस्तै एक्सपेन्सेसहरू, खर्चहरू, पर्चेज है, पर्चेज गऱ्यौँ हामीले, स्यालेरी दियौँ, रेन्ट दियौँ, वेजेस दियौँ, प्रिन्टिङ एन्ड स्टेसन, यी सबै हाम्रा के हो, खर्च हो। खर्च पनि हामी एसेटमा रेकर्ड गर्छौँ र लसेसहरू पनि हामी के गर्छौँ, जस्तै ब्याड डेटहरू, डेप्रिसिएसनहरू, डिस्काउन्टहरू, यी सबै हामी डेबिटमा रेकर्ड गर्छौँ। अब हाम्रो ड्रइङ, हामीले अब चाहिँ के हुन्छ, ओनरले चाहिँ आफ्नो पर्सनल युजको लागि चाहिँ बिजनेसबाट केही झिक्छ भने त्यसलाई हामी ड्रइङ भनिन्छ। अब यो ड्रइङलाई पनि हामी डेबिटमा रेकर्ड गर्छौँ। अब यो क्रेडिटमा के के रेकर्ड गर्छौँ, क्यापिटल, लायबिलिटिज, तिर्नुपर्ने पैसा जस्तै क्रेडिटर्सहरू, त्यस्तै ब्याङ्क लोनहरू, आउटस्ट्यान्डिङ वेजेसहरू, बिल्स पेबलहरू हाम्रो लायबिलिटिजहरू हुन्, यो हामी क्रेडिटमा लेख्छौँ। र इन्कम, अब हामीले चाहिँ केही सामानहरू बिक्री गरेर अथवा सेवा प्रदान गरेर हामीले चाहिँ जे आम्दानी गर्छौँ त्यसलाई हामी इन्कम भनिन्छ। जस्तै रेन्ट रिसिभहरू, इन्ट्रेस्ट रिसिभहरू, अब एप्रेन्टाइज प्रिमियमहरू, अब सेल्स अफ स्क्रैपहरू, यी सबै हाम्रो इन्कम हो। यो हामी यसलाई कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ। त्यस्तै हाम्रो गेन प्रोफिटहरू पनि हामी कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ। अब तपाईँहरूलाई यो त रुल थाहा हुनुपर्ने हुन्छ र दिएको आइटम चाहिँ के हो त्यो तपाईँले पत्ता लगाएर डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने त्यो तपाईँले चाहिँ अब बुझ्नुपर्ने हुन्छ। अब हामी यहाँ चाहिँ क्वेसन सल्भ गरेर देखाउन गइरहेका छौँ। अब तपाईँले देख्न सक्नुहुन्छ सुरुमा लेखेको छ ओपनिङ स्टक। अब हामी यसलाई चाहिँ 1 नम्बर लेखौँ, 1 नम्बर यहाँ ओपनिङ स्टक। अब ओपनिङ स्टक भन्ने बित्तिकै त यो त के हो, गत वर्ष उब्रिएको पैसा, गत वर्ष हाम्रो चाहिँ उब्रेको चाहिँ सामान यो वर्षको सुरुमा हामी त्यसलाई के भनिन्छ, ओपनिङ स्टक भन्छ। गत वर्षको हाम्रो क्लोजिङ स्टक नै यो वर्षको के हुन्छ, ओपनिङ स्टक हुन्छ। र यो सामान भनेको हाम्रो के हो, एसेटै हो। र एसेटलाई हामी कहाँ राख्छौँ, डेबिटमा राख्छौँ। अब हामी यहाँ 30,000 डेबिटमा लेख्छौँ। अब नेक्स्ट हेर्नुहोस् क्रेडिटर्स। यो क्रेडिटर्स भनेको के हो, साहुहरू हो। क्रेडिटर्स भनेको हामीले जोसँग हामीले सामान उधारोमा खरिद गर्छौँ, अब तिनीहरूलाई तिर्नुपर्ने हुन्छ हामीले, त्यसलाई नै हामी के भन्छ, क्रेडिटर्स भनिन्छ। तिर्नुपर्ने रकम, साहुहरूलाई तिर्नुपर्ने रकमलाई हामी के भन्छ, क्रेडिटर्स भनिन्छ। क्रेडिटर भनेको साहुहरू हुन्, साहुहरूलाई पैसा तिर्नुपर्ने हुन्छ, यो हाम्रो दायित्व हो। अब हामी यहाँ क्रेडिटर्स भनेर कति लेख्छौँ? क्रेडिट कोलममा 80,000 लेख्छौँ। अब अर्को हेर्नुहोस्, अर्को के दिएको छ? वेजेस दिएको छ। वेजेस के दिएको छ? वेजेस। अब चाहिँ कम्पनीमा के हुन्छ, कामदारहरूलाई ज्याला तिर्नुपर्ने हुन्छ। ज्याला भनेको चाहिँ कम्पनीको लागि, अर्गनाइजेसनको लागि के हो? खर्च हो। खर्च एक्सपेन्स हो। एक्सपेन्सलाई हामी कहाँ लेख्छौँ? डेबिटमा लेख्छौँ। अब हामी यहाँ वेजेस भनेर लेखौँ। वेजेस एमाउन्ट कति छ? 10,000 छ। हामी यहाँ 10,000 लेख्छौँ। अब अर्को हेर्नु होला क्यारेज। अब क्यारेज भनेको चाहिँ के हो भन्दाखेरि ट्रान्सपोर्टेसन कस्ट। हामीले सामान खरिद गरेर लिएर आउँछौँ। सामान खरिद गरेर लिएर आउँदाखेरि हामीले चाहिँ त्यहाँ के भन्छ, ढुवानी खर्च लाग्छ। त्यो ढुवानी खर्चलाई नै हामी के भनिन्छ? क्यारेज भनिन्छ। यो भनेको नि हाम्रो एक्सपेन्सेस हो। अमाउन्ट कति छ? 15,000 हामी डेबिटमा लेख्छौँ। यो खर्च हो, खर्चलाई हामी डेबिटमा लेख्नुपर्ने हुन्छ। अब अर्को हेरौँ, अर्को हाम्रो के छ? Bills payable. Bills payable भनेको के हो? हामीले तिर्नुपर्ने रकम, तिर्न बाँकी रकम भनेको यो पनि हाम्रो के हो? लायबिलिटिज हो। बिल्स पेबल भनेको तिर्न बाँकी रकम, बिल्स पेबल। हामीले कसैबाट सेवा लियौँ अथवा कसैबाट सामान लियौँ भने हामीले चाहिँ अब चाहिँ त्यो पैसा तिरेको छैनौँ भने हामीले तिर्नुपर्ने हुन्छ। त्यसलाई नै हामी बिल्स पेबल भनिन्छ। यो क्रेडिटमा हुन्छ 20,000। अब अर्को हेर्नुहोस् के छ? आउटस्ट्यान्डिङ स्यालेरी। अब आउटस्ट्यान्डिङ स्यालेरी भनेको नि कर्मचारीहरूलाई तिर्न बाँकी तलब हो। यो आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी तलब हो। तिर्न बाँकी तलब भनेको नि लायबिलिटिज हो, तिर्नुपर्ने हुन्छ। आउटस्ट्यान्डिङ स्यालेरी कति छ अमाउन्ट हाम्रो? आउटस्ट्यान्डिङ स्यालेरी 50,000 छ। हामी 50,000 क्रेडिटमा लेख्छौँ, 50,000। अब अर्को के छ? पर्चेस। हामीले सामान खरिद गऱ्यौँ, पैसा जान्छ। सामान खरिद गरेपछि हाम्रो खर्च हुन्छ। खर्च भन्ने बित्तिकै डेबिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। पर्चेस भनेर हामी यहाँ लेख्छौँ र यसको एमाउन्ट कति छ? 2,70,000 हामी डेबिटमा लेख्छौँ। अब अर्को छ सेल्स। ठ्याक्कै पर्चेसको अपोजिट हो सेल्स। सेल्स भन्ने के हो? इन्कम हो। हामीले सामान बिक्री गर्यौँ, पैसा आउँछ, इन्कम हो। इन्कमलाई त हामी कहाँ लेख्नुपर्ने हुन्छ? क्रेडिटमा लेख्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ इन्कम भनेर लाई क्रेडिटमा लेख्नुपर्ने हुन्छ। कति छ सेल्स भनेको? 2,50,000। अब अर्को हेर्नुहोस् के छ। अर्को भनेको रेन्ट छ। अब हामीले भाडामा बस्यौँ, हामीले भाडामा अर्गनाइजेसन सञ्चालन गरिरहेछौँ। हामीले के गर्नुपर्ने हुन्छ? भाडा बुझाउनु पर्ने हुन्छ, रेन्ट बुझाउनु पर्ने हुन्छ। त्यो पनि अर्गनाइजेसन के हो? खर्च हो। खर्चलाई हामी कहाँ लेख्छौँ? डेबिटमा लेख्छौँ। ल अर्को लास्ट छ ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स भनेको हाम्रो चाहिँ ब्याङ्क मौजदात, हाम्रो चाहिँ ब्याङ्कमा भएको पैसा हो। ब्याङ्क ब्यालेन्स भनेको बित्तिकै हाम्रो के हो? हाम्रो ब्याङ्कमा हाम्रो खातामा भएको पैसा हो। यो भनेको हाम्रो एसेटै हो। एसेटलाई हामी कहाँ लेख्नुपर्ने हुन्छ? डेबिटमा लेख्नुपर्ने हुन्छ। ल भनेपछि अब हामीले यो रेकर्ड गरिसकेपछि अब तपाईँले के गर्नु, एक लाइन छोड्नु अनि त्यसपछि यसलाई क्लोज गर्नुहोस्। किन एक लाइन छोड्ने म अहिले भन्छु। टोटल लेख्नुहोस्। अब के हुनुपर्छ, यो डेबिट र क्रेडिट जहिले पनि के हुनुपर्छ, इक्वल हुनुपर्छ। अब यो जोडाउँदा के हुन्छ, यो 30,000 10,000 1 5 भनेपछि यो तपाईँको कति हुन्छ, यो 4 लाख हुन्छ। यो पनि हाम्रो कति हुन्छ, 20, यो पनि हाम्रो कति हुन्छ, 4 लाख हुन्छ। अब यो केसमा चाहिँ के छ, डेबिट र क्रेडिट बराबर आएको छ। तर कहिलेकाहीँ यस्तो हुँदैन। मैले यहाँ तपाईँलाई एक लाइन किन छोड्नु भनेको भन्दाखेरि कहिलेकाहीँ के हुन्छ, डेबिट धेरै हुन्छ, क्रेडिट थोरै हुन्छ। जस्तै डेबिट 4 लाख छ, क्रेडिट 3 लाख भयो। अब हामीले चाहिँ 1 लाख रुपियाँ यहाँ चाहिँ क्रेडिटमा के गर्नुपर्ने हुन्छ, थप्नुपर्ने हुन्छ र यहाँ चाहिँ सस्पेन्स एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। अब सस्पेन्स एकाउन्ट भनेको यो चाहिँ के हुन्छ, ट्रायल ब्यालेन्स बराबर भएन भने हामीले चाहिँ टेम्पोरेरी अकाउन्ट खोल्नुपर्ने हुन्छ, जुन अकाउन्टलाई हामी सस्पेन्स एकाउन्ट भनिन्छ। पछि यो बन्द गरिन्छ। पछि हामीले यो चाहिँ यो मिस्टेक हामीले पत्ता लगाइसकेपछि, त्यसको रेक्टिफाई गरिसकेपछि हामीले यो खाता बन्द गर्नुपर्ने हुन्छ। अब तपाईँले अहिले त्यो बुझ्नु पऱ्यो भएन, बुझ्नु पर्दैन। अब तपाईँले के गर्नु पर्यो, अब यहाँ बराबर भएन भने चाहिँ यहाँ सस्पेन्स एकाउन्ट लेख्नुपर्ने हुन्छ र जता पुग्दैन उतै थप्नुपर्ने हुन्छ। यति बुझेपछि तपाईँको चाहिँ के हुन्छ, सल्भ गरेपछि तपाईँको एक्जाममा फुल मार्क्स आउँछ। हस् त आजलाई यति नै, धन्यवाद।